वास्तवमा शहीदहरू भनेको तपाईलाई थाहा नै छ, देशको लागि आफ्नो ज्यानलाई बाजी थापेर लड्नुहुने महानुभावलाई चाहिँ शहीद भनिन्छ। उहाँहरूको विशेष दिन आज रहेको कारणले गर्दा हामी दीप प्रज्वलन गर्न गइरहेका छौँ। शहीदहरूको बारेमा केही कुरा। हाम्रो दीप प्रज्वलन कार्य उद्घाटन भएको छ। त्यस्तै गरी हाम्रो पुण्डरी ग्याङका अध्यक्ष रमेश शर्माज्यूलाई पनि दीप प्रज्वलन गरिदिनको लागि हार्दिक अनुरोध।
सम्पूर्ण साथीहरूका
त्यस्तै गरी पुण्डरी ग्याङका सल्लाहकार मुक्तिराम शर्माज्यूलाई पनि म दीप प्रज्वलन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
सहभागी हुन सक्नुहुनेछ।
एउटाले एउटाले क्यान्डलले क्यान्डललाई लगाइदियो नि, गर्ने त त्यही नै हो।
सांस्कृतिक कार्यक्रम पनि भन्छ। कसले? एङ्करिङले।
हाम्रा यो देशका लागि
फोटो आएन, मेरो फोटो।
यहाँ हाम्रो पुण्डरी ग्याङको स्टिकर पनि छ। हजुरहरूले मोबाइलमा टाँस्न चाहनुहुन्छ, आफ्नो बाइकमा टाँस्न चाहनुहुन्छ भने हामी तपाईँहरूलाई यहाँबाट स्टिकर उपलब्ध गराउनेछौँ। यदि तपाईँहरूले हाम्रो पुण्डरी ग्याङलाई केही आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो डोनेसन बक्स पनि यहाँ हाम्रो मञ्च नजिकै रहेको छ। कृपया पहिरो पीडित, विभिन्न दुःख पाएका व्यक्तिहरूलाई हामी सहयोग गर्दै आइरहेका छौँ। हामी गर्ने पनि छौँ, आगामी दिनहरूमा पनि हामी सहयोग गर्नेछौँ। तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। हाम्रो दीप प्रज्वलनको कार्यक्रम लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ। मेरा यतिभन्दा पहिले पुण्डरी ग्याङका सम्पूर्ण सदस्यहरू अगाडि आएर फोटो खिच्ने कार्यक्रम रहेको छ। कृपया सम्पूर्ण साथीहरू अगाडि आएर बस्नुहोला, सम्पूर्ण मेम्बर तथा एडमिन साथीहरू। हाम्रा यी तस्बिरहरू विभिन्न पत्र पत्रिकामा आउने हुनाले सम्पूर्ण सुरक्षाकर्मी। मेरो पनि एउटा साथी देवीनगर बस्छे, चौतारीको अलि माथि देवीनगर बस्छे। मेरो पनि एउटा साथी देवीनगर बस्छे, चौतारीको अलिक माथि देवीनगर बस्छे। म बस्नलाई बुटवलको ट्राफिक चोक बस्छु, मेरो धड्कन मेरो छाती देवीनगर बस्छे, मेरो धड्कन मेरो छाती देवीनगर बस्छे।